अहिले माओवादी नेताहरूका छोराछोरीहरू सुनको खेतीपातीतिर लागिरहेछन्। त्यो मैले आरोपको लागि आरोप,
माओवादी केन्द्रका नेताहरू
सुनको खेतीपातीमा व्यस्त छन्। हेर्नुहोस्, त्यो माओको फोटो, स्टालिन, कार्ल मार्क्सका फोटाहरू झुन्ड्याएर, यी कसैका नेताहरूका फोटा झुन्ड्याएर त्यो हाम्रा कुलदेवता होइनन्।
माओवादीलाई बोक्यो भन्छ कांग्रेस, माओवादीलाई बोक्यो भन्छ एमाले। तिमीलाई हामीले नबोक्दिएको भए भन्छ।
अहिले पनि काङ्ग्रेस र एमालेका।
मजा आउँछ के कहिलेकाहीँ सुन्दा के मजा आउँछ भने के माओवादीका मायाले बोक्दै हो कि आफ्नो बहुमत सिद्ध गर्नका निम्ति बोक्या हो?
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी क्रस फायरमा दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने दुई अतिथिका साथमा उपस्थित भएका छौँ। देशका जल्दा बल्दा अहिलेका ताजा तत्काल अवस्थाहरू बारे चर्चा परिचर्चा कुराकानी बहसका लागि र आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ सत्तारूढ दल माओवादी केन्द्रका नेता र यसै गरी हामीसँग हुनुहुन्छ उहाँले लामो समयदेखि नेपाली कङ्ग्रेसमा उहाँ आबद्ध हुनुहुन्छ। यद्यपि उहाँले विभिन्न विषयमा विश्लेषण गरिरहनुहुन्छ। अहिलेको प्रतिपक्षी, प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसलाई उहाँले अझ नजिकबाट निहाल्नु भएको छ। हामीसँग हुनुहुन्छ भोजराज तिमिल्सिना, जो कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। यसरी हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता आनन्दराम फुयाल। अहिले सत्तारूढ गठबन्धन र प्रतिपक्षका बीचमा जुन सत्ताको लडाईँ चलिरहेको छ, जो सत्तामा आउने र जाने प्रतिपक्षमा बस्ने जुन प्रक्रिया चलिरहेको छ, एक दलको बहुमत नहुँदा विभिन्न दललाई मिलाएर सरकार बनाउनु पर्ने बाध्यता छ। र यो बीचमा अहिले केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको भेटवार्तालाई लिएर एउटा राजनीतिमा फेरि तरङ्गको स्थिति पैदा भएको छ। र आज बिहान मात्रै फेरि ओली र प्रचण्डका बीचमा भेटवार्ता भएको छ। ओली र देउवा बीच भेटवार्ता हुँदा आरजू राणा लगायतका व्यक्तिहरू पनि सहभागी थिए। के यो सत्ता गठबन्धन अब परिवर्तन हुन लागेको हो? अहिले यो दलीय व्यवस्थामा, यो संसदीय व्यवस्थामा फरक दलका पार्टीका नेताहरूको भेटघाटलाई स्वाभाविक रूपमा लिन सकिन्छ भन्ने नेताहरूको धारणालाई हाम्रो नेपालमा, नेपालको राजनीतिमा भने हेर्नुपर्दा आज राति भेट भयो भने भोलि बिहान सत्ता पल्टिने स्थिति, परिवर्तन आउने स्थिति त्यो देखा परिरहेका छन्। विभिन्न उदाहरणले पनि देखाएको छ। अब यो स्थिति फेरि पल्टिन लागेको हो त भन्ने प्रश्न पनि आज सबैको मनमा उब्जिएको छ। यो के हो त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। यति बेला नेकपा एकीकृत समाजवादीले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन मनाउँदैछ। सबै दलका, विभिन्न दलका नेताहरू त्यहाँ पुगेका छन्, महाधिवेशनमा आफ्ना धारणा राखेका छन्। र नेकपा एमाले जहाँबाट छुट्टिएर समाजवादी पार्टी बन्यो, एमालेका कुनै पनि प्रतिनिधि अध्यक्ष केपी शर्मा ओली जानु भएन, उहाँले कुनै प्रतिनिधि पठाउन समेत भएन। यो किन केपी ओली र माधव नेपाल बीचको जुन यो अन्तर्द्वन्द्व जुन देखा परेको छ, एउटै गठबन्धनभित्र हुनुहुन्छ, यो स्थिति किन आएको छ त? हामी यस विषयमा पनि थोरै चर्चा गर्नेछौँ। र आजका हाम्रा दुवैजना अतिथिलाई म welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ सर। आराम हुनुहुन्छ?
आरामै छौँ।
आनन्दराम सर, म यहीँबाट सुरुवात गर्न चाहेँ। अब प्रचण्ड नेतृत्वको सरकार ढल्न लाग्यो, प्रचण्ड नेतृत्वको सरकार गठबन्धन असफल हुन थाल्यो, नयाँ गठबन्धन आउँदैछ भन्ने बाहिर जुन चर्चा छ, हल्ला छ, यो भेटघाटले देखाउँदैछ, यो के हो सर? यो के बुझ्नु भएको छ यहाँले? यहीँबाट सुरु गरौँ।
जे तपाईँले प्रश्न गर्नुभएको छ मलाई त्यस्तो लाग्दैन। अब हुन त नेपालको संसदीय संरचना कस्तो छ भन्नुहुन्छ भने कसैको पनि बहुमत छैन। कसैको पनि बहुमत नभइसकेपछि सरकारको स्थिरताको कल्पना त गर्न सकिँदैन। तर मलाई के लाग्छ भने आज केपी ओली नेतृत्वको पार्टीले बनाएको सरकार, प्रचण्ड सरकार, यो आफै बनेको होइन। केपी ओली नेतृत्वको पार्टी नेकपा एमाले 79 सिटको छ। अब त्यसले हामीलाई समर्थन गरेर बनाएको सरकार हो। नेपाली काङ्ग्रेससँग केही मतभेद भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेसका बीचमा केही मतभेद भएर क्याम्प परिवर्तन भयो। फरक ढङ्गबाट सरकारको नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो। अब आज नीति तथा कार्यक्रमदेखि लिएर बजेटसम्म पारित गर्ने काममा एमालेको नेतृत्व संलग्न भएको छ।
आइपुग्दादेखि
उसले भनेको छ खुसीका साथ हामीले यो बजेट पारित गरेका छौँ, किनभने यो बजेट राम्रो छ, देश र जनताको हितमा छ।
जनताको पक्षमा छ, देशको पक्षमा छ।
त्यसका एकदम
अब बालकोटको वार्ताले बालुवाटार तरङ्गित भयो भन्ने कुरा छ, तरङ्गित भएको स्थिति हो माओवादी केन्द्र।
मलाई त्यस्तो लाग्दैन तरङ्गित हुनुपर्ने, हामी आत्तिन पर्ने। अब कुनै दल र दलका बिचमा संवाद हुँदैमा हामी फेरि त्यही ढङ्गले प्रस्तुत हुनुपर्ने, बुझाइराख्न पर्ने हुन्छ भन्ने मलाई लाग्दैन।
आउँछु म यहाँसँग भोजराज सर, देउबा ओलीको यो भेटघाट, नेपालको राजनीतिमा भेटघाटका कुरा एक दलले फरक दलका नेतासँग राख्दा त्यसले ठुलै अर्थ राख्छ, त्यो हामीले विगत पनि देखिरहेका छौँ। यो भेटघाटलाई यहाँले कसरी लिनु भएको छ?
यो मलाई लाग्छ यो प्रक्रिया नै हो पहिलादेखिकै। राजनीतिमा सिद्धान्त रहेन भने यो लुटको धन्दा चाहे जे होस्, म त खुल्लेम रूपमा पार्टी कङ्ग्रेसकै कार्यकर्ता भए पनि कङ्ग्रेसले गरेका गल्तीहरूलाई त्यो गल्तीहरूलाई चाहिँ मानिँदैन।
कङ्ग्रेसलाई समर्थन गर्ने पक्षमा यहाँ हुनुहुन्न,
पार्टी सभापतिज्यूले जुन किसिमको गरिराख्नु भएको छ त्यो कुरालाई पनि हामी स्वीकार्दैनौँ। यही त हाम्रो लोकतन्त्र, यो यहाँभित्र पार्टीभित्र पनि स्वतन्त्रता, यही हाम्रो ब्युटी लोकतन्त्र, आन्तरिक लोकतन्त्रको स्वतन्त्रता।
पार्टीभित्रको लोकतन्त्र
जस्तै हजुरको अब अरू पार्टीहरूमा अब भिन्नै हुनुहुन्छ, जस्तै फुयाल सर पनि भन्नुहोला, माओवादी पार्टी भित्र पनि आन्तरिक लोकतन्त्र हुनुपर्थ्यो, जहाँ 35 वर्षसम्म एउटै अध्यक्ष कमरेड प्रचण्ड नै त्यहाँ नेतृत्व हुनुहुन्छ।
सर्वे सर्वा हुनुहुन्छ,
र अहिले पटक पटक गरेर माओवादी नै नेपालको सत्तामा बढी सहभागी हुने पार्टीमध्ये विगत 15 वर्षदेखि नै त्यही छ,
माओवादी र कांग्रेस एउटा लाइन भनौँ न, दुईटा पार्टी चाहिँ।
कांग्रेस माओवादी। अहिले अनि यहाँ के छ भने राजनीतिक चरित्र देखिएको छैन, त्यो तपाईँहरूले सबै देशले देखिराखेका कुरा हो। सिद्धान्तविहीन राजनीतिमा जनताहरूले दुःख पाउँछन्। हामी कसै पार्टीको त्यो झोला मात्र बोक्ने अनि जे गर्दाखेरि पनि सही हो भनेर बस्ने पक्षमा छैन, बाहिर गए।
त्यसमै राजनीतिक दलहरू अब सिद्धान्तभन्दा बाहिर गए, जे पनि गर्न पाउँछन्।
एकदम मैले सामान्य नागरिकहरूको सबै आम चाहिँ पीडितहरूको भाषा बोलेको हेर्नुहोस्, यो
आम नागरिकको अभिव्यक्तिलाई एउटा व्यक्त गर्नु भएको।
हो एकदम। त्यसैले अब यो चेतनाको विकासको साटो यो अचेतनाको संस्कार राजनीतिक यो नेपालको राजनीतिक परिवेशले सिकायो जनताहरूलाई
जस्तो भोजराज सर, एउटाको पार्टी वा दुई तीन दल, अब एउटा पार्टीले बहुमत छैन, सरकार चलाउन सक्ने सामर्थ्य छैन।
छैन।
आज प्रचण्डज्यूले हिजो नेपाली कङ्ग्रेसलाई छोडेर त्यो भित्रको व्यथिति विसङ्गति, पार्टीभित्रको किचलो सहन सकेन, मैले लिएको लक्ष्य पुरा गर्न सकेन, भ्रष्टाचारलाई निम्त्यान नपार्ने, सुशासन कायम गर्ने विषयमा हाम्रो पार्टीको जुन लक्ष्य थियो त्यो पुरा गर्न सकेन, एमालेसँग उहाँ जानुभयो र अहिले पनि उहाँले जुन गतिमा काम गर्नुपर्ने हो गर्न सक्नु भएको छैन र काङ्ग्रेसलाई यो कुराको मौका छोपिरहनु पर्ने स्थिति किन? आज उहाँहरूले जे गरिरहनु भएको छ गलतलाई भण्डाफोर गरेर 84सम्म कांग्रेस प्रतिपक्षमा बस्न सक्ने स्थिति आएन।
यो के भन्दा प्रचण्डजीले दुइटैलाई खेलाइराख्नु भएको छ। प्रचण्डले प्राविधिक रूपमा सत्तामा पुग्ने खेल मात्र हो।
दुईटा ठुला पार्टी, त्यो पनि
यसले चाहिँ यो जनताका सैद्धान्तिक कुराहरू, न्यायका कुराहरू तपाईँले हेरिराख्नु भएको छ नि, अवस्था कस्तो छ मुलुकको अहिले, भ्रष्टाचार, नीतिगत भ्रष्टाचार त्यस्तै भइराखेको छ। म एकछिनका लागि स्वतन्त्र नागरिक भएर पनि बोल्दैछु यहाँ। त्यसैले विश्वास गर्नुपर्ने अवस्था छैन। राजनीतिमा यति ठुलो हिंसा, यो हेर्नु न, राजनीतिक हिंसा हो नि देशमाथि भएको
राजनीतिक हिंसा।
राजनीतिक हिंसा। हिंसा फरक विषय हो, राजनीति फरक विषय हो। राजनीतिक सेवा हो, हिंसा भनेको अपराध हो।
आनन्दराम सर, सिद्धान्त बिर्सिनुभयो पार्टीको, सिद्धान्त बिर्सिएपछि मान्छेले जे पनि गर्छ, पार्टीले जे पनि गर्छ, अब लुट्ने हो, लुटतन्त्र मचाउने हो, स्थिति यही आएको उहाँले भने जस्तै आज जनताको नजरमा त्यही स्थिति देखिन्छ।
तपाईँ हामीले के बुझ्नुपर्छ भने सिद्धान्त नभएको भए हामीले यो देशको सामन्ती निरङ्कुश तानाशाही राजतन्त्रको अन्त्य गर्नका लागि भनेर 10 वर्ष जनयुद्धको नेतृत्व गर्दैनथ्यौँ। हामी सिद्धान्तनिष्ठ पार्टी भएकै कारणले जमिन तहमा रहेका जनताहरूलाई, जमिनमा रहेका जनताहरूलाई अधिकार सम्पन्न बनाउनका निम्ति हामीले सङ्घर्ष गरेको हो। हामी माओवादबाट प्रेरित छौँ।
आजको राजनीतिक धरातलीय यथार्थताले के देखाएको छ भन्नुहुन्छ भने जनताको सेवाको निम्ति मिलेर जनतालाई कति दिन सकिन्छ त्यो दिने प्रयास गरिएको हो। हामीले सिद्धान्त छोडेर गरिएको होइन।
तर आज कुर्सी पाएपछि, सत्ताको त्यो लोभ पाएपछि, त्यो चास्नीमा डुबेपछि सिद्धान्त के हो, विचार के हो, धारणा के हो, आधार के हो, सबै बिर्सियो माओवादी केन्द्र।
त्यस्तो होइन। अब तपाईँले के भन्नुभयो भने सिद्धान्त भने के, पहिला सिद्धान्तको रङ्ग कस्तो हुन्छ, के भयो भने सिद्धान्त मानिन्छ। हामीले त्यो परम्परालाई निरन्तर रूपमा छ नि चालु राख्नका निम्ति छोडिदिएको भए त्यो सिद्धान्त हुन्थ्यो। जनताका अधिकारका कुरा नगरेको भए सिद्धान्त हुन्थ्यो। आज पनि हामी किन यी दलहरूसँग मिलिरहेका छौँ भने हाम्रा विचारसँग पनि उहाँहरू सहमत हुनुभयो, उहाँ पनि जनतालाई के दिन खोज्नुहुन्छ, हामी पनि उहाँले जनतालाई केही दिन खोज्निरहनु भएको छ भनेर त्यो दिन सकिने तहसम्म मात्र मिलेको हो।
तर दिन सक्नुभयो त?
किनकि आजको संसदीय प्रणाली नै यस्तै छ, जो हङ पार्लियामेन्ट्री सिस्टम छ।
दिन सक्यो पार्टीले?
एमाले र कांग्रेस नमिल्ने हो भने बहुमत बन्दैन, उनीहरू मिल्दैनन्।
ठुला पार्टी मिल्दैनन्, तेस्रो पार्टीलाई बनाइदिनु पर्यो, सरकार त चलाउनु पर्यो।
तेस्रो पार्टीमा सरकारमा बन्ने कि पहिलो पार्टी बन्ने कि दोस्रो पार्टी बन्ने कि जो जो मिले पनि वास्तवमा बहुमत सिद्ध नगरिकन त देशको संसदीय व्यवस्थामा प्रधानमन्त्री बन्ने, सरकार चल्ने भन्ने कुरा त रहँदैन। त्यस कारणले गर्दाखेरि सिद्धान्तको रट लगाएर हामी हिँड्यौँ भने के हुन्छौँ? हामी किरण जस्तै हुन्छौँ, हामी मोहन वैद्य जस्तै हुन्छौँ, होइन? उहाँहरू त सिद्धान्तको कुरा गरेर अरूसँग मिल्न नसक्ने ठाउँमा पुग्नुभयो, त्यस कारणले उहाँहरू आज सडकमा हुनुहुन्छ। हामी सबैसँग मिलेर कोसँग, प्रगतिशील प्रजातान्त्रिक शक्तिहरूसँग मिलेर जनतालाई के कति दिन सकिन्छ, अधिकार कति हस्तान्तरण गर्न सकिन्छ, कानुनी तहबाट कानुन निर्माण गरेर कति अधिकार दिन सकिन्छ भनेर हामी दलहरू बिच मिलेका हौँ या विचार मिलेर हौँ। हामी गणतन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ, हामी सङ्घीयताका पक्षधर हौँ, त्यस कारणले हामी मिलेको।
विचार मिल्यो त्यसपछि।
यदि कसैले सङ्घीयता मान्दैन भने, कसैले लोकतन्त्र मान्दैन भने, कसैले गणतन्त्र मान्दैन भने, कसैले धर्मनिरपेक्षता मान्दैन भने हामी त्यहाँ रहँदैनौँ, हामी त्यहाँ रहँदैनौँ। हाम्रो सिद्धान्त हराउँछ, त्यसपछि चाहिँ हराउँछ।
जस्तो आनन्द सर, अब यहाँले भन्नुभयो हाम्रो सिद्धान्त के हो, रङ के हो, अब तपाईँहरूको सिद्धान्त के थियो त्यो हामीलाई पनि थाहा भएन। तर तपाईँहरूको लक्ष्य जुन थियो उच्च निचा बिचको एउटा समानता, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, देशमा बेरोजगारीको अन्त्य, देशका उद्योग धन्दा कल कारखाना चलायमान बनाएर यही रोजगारी दिने, र अहिले पनि यो जात जातको नाममा, धर्मका नाममा जुन प्रकारले विभिन्न खालका लडाइँ झगडा द्वन्द्व मचिरहेका छन्, यसको अन्त्य तपाईँहरूको सिद्धान्त सायद त्यो थियो। तर त्यही कुराले आज पनि यो मुलुक जर्जर अवस्थामा छ, यसको अन्त्य हुन सक्यो त? अब तपाईँहरूको सिद्धान्त, रटानको सिद्धान्त कुन हो?
हाम्रो सिद्धान्त जनवादी गणतन्त्र नेपाल स्थापना गर्ने थियो, यानि कि मात्रै मात्रै हामीले छ नि यो देशमा शासन गर्ने भन्ने थियो।
त्यो ल्याउनु भयो।
किनभने गणतन्त्र स्वीकार गरिएन, लोकतन्त्र स्वीकार गरिएन, कानुनमा लेखिएका कुराहरू व्यवहारमा लागू गरिएन, जातिहरूलाई अधिकार दिएन। या त विभिन्न जातिका मान्छेहरू बस्छन्, विभिन्न धर्म सम्प्रदायका मान्छेहरू बस्छन्, होइन, विभिन्न पेसा व्यवसायका मान्छेहरू बस्छन्। तिनीहरू सबैलाई सबैको अधिकार हस्तान्तरण गर्ने हाम्रो विचार हो, हाम्रो सिद्धान्त हो। हाम्रो सिद्धान्त भनेको मार्क्सवाद पढ्ने मार्क्सवादकै कुरा गर्ने, माओवाद पढ्ने माओवादका मात्रै कुरा गर्ने, किताबी कुरा गर्ने कुरा त्यो सिद्धान्त होइन, होइन, होइन।
रटानको सिद्धान्त होइन।
त्यो हामीले जे पढ्यौँ के पढ्यौँ, यो यो गर्नुपर्छ भनेर पढ्या हो नि त। जनतालाई सबै अधिकार हस्तान्तरण गर्नुपर्छ भनेर पढ्या होइन र हामीले। अनि पढ्नका लागि पढ्ने, भट्ट्याउनका लागि भट्ट्याउने, तर जनतालाई केही पनि नदिए भने के हुन्छ? जस्तो तपाईँले बेरोजगारीको कुरा गर्नुभयो, बेरोजगारीको समस्या हिजोदेखि आजसम्मको हो, आज मुखरित भएर आएको छ, आज
हिजो तपाईँहरूले यही गर्छु, यही समस्याको समाधान गर्छु भनेर आउनु भएको होइन, आज गर्ने ठाउँमा हुनुहुन्छ।
भनेर आएको। अब तपाईँलाई मैले के भन्छु भने यो इतिहासदेखिको समस्या हो, इतिहासदेखि समस्या भएको अनि हामीले प्रयास पनि गर्दै रहेको। नेपालको रेमिटेन्स बढ्दो छ, देखिरहनु भएको छ त, होइन? तपाईँ बुद्धिजीवी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, यो नाताले तपाईँले के देख्नु भएको छ भने रेमिटेन्स चलिरहेको छ, होइन?
रेमिटान्सले राम्रै देश चलिरहेको छ, हामीलाई त्यो पनि थाहा छ।
किन हाम्रो देशमा हिजो भएका उद्योग धन्दा कल कारखाना सीमित थिए, तैपनि निजीकरण भयो। हिजोको व्यवस्थाले, हिजोको सत्ताले त्यो जोगाउन सकेन। आज हामी नयाँ ठाउँमा आउँदाखेरि, नयाँ शक्ति नयाँ ठाउँमा आउँदाखेरि हामीले के देखेका छौँ भने हामीमा आफैमा त्यो सिर्जना गर्नका निम्ति हाम्रो अर्थतन्त्र सबल र सुदृढ छैन, होइन? अब यहाँका जनतालाई रोजगारी पनि दिनु छ। दुनियाँका हामी मात्रै, हाम्रा मात्रै गएका होइनन्, भारतबाट पनि गएका छन्। त्यत्रो औद्योगिक क्रान्ति भएको गरेको देश होइन, कृषिमा छलाङ मारेको देश होइन र भारत विश्व शक्ति केन्द्रको 5औं राष्ट्र होला नि त, त्यो पनि अन्तर्राष्ट्रिय जगतमा गएको छ। हामीले यहाँ व्यवस्थापन गर्न नसकेपछि नेपाली जनतालाई भोकै मार्न हुँदैन। जहाँ गए पनि दुनियाँमा जहाँ हाम्रा बाबुबाजेले के भन्थे भने विदेशै गएर भए पनि होइन, काम गर, श्रम गर, कमाऊ भने हो नि त, होइन? हामीले सकेसम्म युवालाई यहीँ रोजगारी दिनुपर्छ, यहीँ सिप सिकाउनुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ, हाम्रो उत्पादनले अन्तर्राष्ट्रिय बजार प्राप्त गर्नुपर्छ। हामी अहिले त्यो अध्ययनमा छौँ। हाम्रो पार्टीको नेतृत्वको सरकार त्यो अध्ययनको क्रममा छ। बिजुली बत्ती ऊर्जा शक्तिमा सबैभन्दा धेरै होइन उत्पादन कसरी गर्ने र त्यसको बजार कहाँ कहाँ बनाउने अध्ययन त यहाँ छ।
त्यसो भए भोजराज सर, उहाँले भन्नुभयो अब अध्ययनका क्रममा छौँ, माओवादी केन्द्रलाई अध्ययन गर्न कति समय लाग्ला भन्नुहोस्?
अब अघि नै उहाँले फुयाल सरले भन्नुभयो यो अध्ययनको कुराहरू अब अखबारी कुरा भन्दा पनि व्यावहारिक कुरातिर म जाँदैछु।
दिनुपर्छ यो देशमा। हामी सिद्धान्त रटनका सिद्धान्त हामी प्रयोग गर्दैनौँ, हामी व्यावहारिक रूपमा जान्छौँ।
हामी व्यवहार त के छ भन्दा अहिले दैनिक हजारौँ युवाहरू विदेशिनु भएको छ हो।
उहाँले भन्नुभएको छ,
अनि देशको कुल बजेटभन्दा वैदेशिक ऋण हाम्रो थाप्लोमा बढी छ, होइन?
उहाँले भन्नुभएको छ भारत पनि जाँदैछ, भारतका नागरिक पनि गए, रेमिटान्स आइरहेको छ देशमा,
होइन होइन, त्यो कुरो म मान्न स्वीकार छैन। किन भन्दा यो पहिलो कुरो त के छ भन्दा म यहाँबाट सुरु गर्छु, देश कसरी गरिब भयो, यो कसरी बनाइयो त भन्दाखेरि देशमा एउटा ठुलो डिजाइनले यो युद्ध गरियो। 17,000 मानिसहरू मारिए। 17,000 मान्छेहरू मार्दा एकजनालाई 10 लाख रुपियाँ त्यो एउटा राहत भनौँ, क्षति त मान्छेको क्षति त हुन सक्दैन, क्षतिको पूर्ति हुन सक्दैन, मान्छेको मूल्य त हुँदैन, तर राहत स्वरूप दिएको 10 लाख, एकजनालाई 10 लाख दिँदाखेरि जम्मा 17 अरब रुपियाँ त मारिएका मानिसहरूको परिवारलाई राहत स्वरूप दिनुपर्ने अवस्था देशको बजेट त्यो भयो।
मान्छेको मूल्य हुँदैन,
कैयौँ संरचनाहरू ध्वस्त भए हो, कैयौँ मान्छेहरू अहिले घाइते हुनुहुन्छ, घाइतेहरूलाई पनि जति मारिए त्योभन्दा बढी घाइते हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, अनि घरबार विहीनहरू पनि हुनुहुन्छ, अङ्गभङ्ग हुनुहुन्छ, व्यक्तिगत सम्पत्तिको पनि क्षति गरियो, राज्यको सम्पत्ति पनि क्षति गरियो।
अङ्गभङ्ग भएर बस्नुपर्ने स्थिति छ।
अनि त्यो जोड्ने हो भने नेपाल अहिले 50 वर्ष पछाडि आर्थिक भारमा, अझ नीतिगत भ्रष्टाचार त्यति मात्र होइन, ल ठिक छ माओवादी पार्टीले यति कुराहरू गर्यो, हाम्रा अभिभावकहरू गुमे, देशले यत्रो नोक्सान बेहोर्नु पर्यो, अब मुलुकलाई केही राम्रो हुन्थ्यो कि त, त्यो गरिदिएको भए पनि त हुन्थ्यो। प्रचण्डजीको जीवनशैली हेर्नुहोस्, अहिले माओवादी नेताहरूका छोराछोरीहरू सुनको खेतीपातीतिर लागिरहेछन्, त्यो मैले आरोपको लागि आरोप
माओवादी केन्द्रका नेताहरू
सुनको खेतीपातीमा व्यस्त छन्। हेर्नुहोस्, त्यो माओको फोटो, स्टालिन, कार्ल मार्क्सका फोटाहरू झुन्ड्याएर, यी कसैका नेताहरूका फोटा झुन्ड्याएर त्यो हाम्रा कुलदेवता होइनन्। हामीले बिहान एउटा गरिबको छोराले बिहान खाएपछि उसले बेलुका पनि खानुपर्छ। किसानका छोराहरू, सामान्य किसानका मान्छे, सामान्य जसले कुनै राजनीतिक आस्था र कुनै किसिमको चाहिँ उसमा इन्भल्भ नभएका 2835 जना नियत्ता मान्छेहरू मारिएका छन्। उनका बालबच्चाहरूको बिजोग छ, पढ्न पाएका छैनन्, लेख्न पाएका छैन।
उहाँहरूलाई कसैको लेनदेन थिएन।
अब सुरक्षा फौजतिर 2725 जना मारिएका छन्। हेर्नुहोस्, जसलाई कुनै किसिमको चाहिँ नि यो उनीहरू कुनै पार्टीमा इन्भल्भ थिएनन्, कुनै राजनीतिक आस्थाका भरमा पनि होइन, यी निहत्ता मान्छेहरू मारिए। यो देशलाई अहिले थिलो थिलो बनाएको छ। अर्को कुरा के छ भने दण्डहीनता भनेको कानुनी राज्यको दुश्मन हो, कानुनी दायरामा आउनुपर्छ। जघन्य अपराधहरू गरेर उम्किन कसैले पाइँदैन। मैले सबै पनि मैले अघि
त्यो त माओवादी केन्द्रले पनि भनिरहेको छ, जघन्य अपराध जो सुकै गर्छ त्यसलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ।
कारबाही गरिनुपर्छ, किनभने उहाँ हाम्रो माओवादी पार्टीको नेताज्यू हाम्रो फुयालजी भएको हुँदाखेरि मैले यो भन्ने उहाँको अगाडि राख्ने भयो।
आनन्द सर, उहाँहरूले, आनन्द सरले
केही दिन अगाडि मैले प्रचण्डलाई पनि भनेको थिएँ, प्रधानमन्त्री कार्यालयमा, प्रचण्डजी अब यो देशको सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनुहोस्, तपाईँलाई हित होला। अहिले सत्ताको कुर्सीमा यता दौडने, उता प्रचण्ड कहाँ पुग्ने, उताबाट अलिकति गयो उता, उहाँ त सत्तामै बसिरहनु चाहनुहुन्छ कि सत्ताकै कुर्सीमा
त्यो त भए जता जाँदा पनि त्यो कुर्सी नै लगेर जानुपर्ने,
कुर्सी, किनभने उहाँलाई त्यो डर छ नि त। सङ्क्रमणकालीन अवस्था भनेको, सङ्क्रमणकालीन न्याय भनेको के हो भने एम्बुलेन्स र दमकल जस्तो हो। अहिले 18 वर्ष भएको शान्ति सम्झौता भएको कति वर्ष भयो हेर्नुहोस् न। विस्तृत शान्ति सम्झौतामा के कुरा उल्लेख छ भने संविधान लेखनको कुरा पनि भयो, लडाकुको समायोजन। म त सेना समायोजन भन्दैन, सेना भनेको आधिकारिक एउटा संस्था हो। सेना समायोजन सेना समायोजन भन्नुहुन्छ केही नेताहरू। म त्यो भाष्यप्रति पनि म चाहिँ
उहाँहरूको सेना हो त्यो बेलाको, उहाँहरूले मानेको सेना हो,
त्यो बेला उहाँहरूको पार्टीको सेना हो त राष्ट्रिय सेना होइन। त्यो लडाकुको समायोजन पनि भयो भनौँ हो, लडाकुको समायोजन भयो, विस्तृत शान्ति सम्झौता भयो, तर सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याइएन। म त द्वन्द्वकालको पीडित पनि हो, म आफै पीडित हो।
यहाँ आफै पीडित हुनुहुन्छ।
यी कुराहरूले गर्दाखेरि अब यिनीहरूले के गरिरहेछन् त भन्दा यसैमाथि खेलिरहेछन्।
तर भोजराज सर, अब उहाँहरू जस्तो सरहरूले, फुयालजीहरू जस्तो नेताले के भन्नुहुन्छ भने त्यो बेला हामीले 10 वर्षको सशस्त्र युद्ध जुन नचालेको भए आज यो देश यो अवस्थामा पुग्दैन थियो। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो जुन व्यवस्थामा आइपुगेका छौँ यो हाम्रो then हो, तपाईँहरू अपमान नगर्नुहोस्। काङ्ग्रेसका नेताहरूले विशेष त हाम्रो त्यो जनयुद्धलाई अपमान गर्ने काम गरेका छन् उहाँहरू भन्नुहुन्छ।
होइन, परिवर्तन त यो दुनियाँमा परिवर्तनका विरोधी हामी होइनौँ, हामी परिवर्तनका विरोधी होइनौँ। परिवर्तन कस्तो हो भन्ने कुरा हो क्या, कस्तो किसिमले हुनुपर्थ्यो, के का लागि यो परिवर्तनको नामको अहिले ढ्याङ्ग्रो ठोकिराखिएको छ। यही संसदीय प्रक्रिया अपनाउनु थियो भने यतिका मान्छे किन मारिए त? के अर्थ भयो? देश त सयौँ वर्ष पछाडि धकेलिएको छ नि त। अहिले त दण्डहीनता बढिरहेछ, हिंसा बढिरहेछ, मुलुक अहिले कानुनविहीनताको अवस्थामा छ। सैद्धान्तिक कुरो गर्नु पर्दाखेरि पनि हेर्नु न, अब प्रचण्डजीको सम्पत्तिको स्रोत के हो? मैले त अस्ति भर्खरै सिंहदरबारमै भेटेर तपाईँ यो शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउनुहोस् है, विशेष दायित्व तपाईँको छ यी दुईटा नेताको भन्दा पनि।
तर उहाँले भन्नुभएको छ काङ्ग्रेसले कसले असहयोग गर्ने, कहिले एमाले असहयोग गर्ने, टुङ्गोमा लगाउने मेरो पहिलो प्राथमिकतामा हो।
हामीले त अहिले मैले बोलिरहँदा स्वयं बिचरा निमुखा ती नागरिकहरू जुन हाम्रा ती दाजुभाइहरू हुन् तिनलाई मैले दोष दिँदिनँ त लडाकुलाई। त्यो कमान्डर जो उहाँ चाहिँ यो कमान्डर हुनुहुन्थ्यो प्रचण्डजी, मेरो भनाइ उहाँप्रति हो क्या। तर यी नागरिकका छोराछोरीहरू लडाएर घटाएर यो फलानु तामसालिङ, यो राज्य, यो राज्य, यो राज्य भनेर नौटङ्की गरेर त्यो के काम, के अर्थ त? आज देश कता छ? देशको पर्चेजिङ पावर, क्रय शक्ति कति थियो 8-10 वर्ष यो युद्ध हुनुभन्दा पहिला? अहिले अवस्था कस्तो छ हेर्नुहोस्। हामीले खाने पानी, एक गाग्री पानीलाई पनि 50 रुपियाँ हालेर किनेर खानु परेको छ जलस्रोतको धनी देशमा। ब्राजिलभन्दा दोस्रो धनी देश हो नेपाल, अनि यिनीहरूलाई नेता भन्ने हामीले? मेरो आक्रोशको भाषा होइन, मैले व्यवहारिक कुरा गर्दैछु। मैले मेरो नेता शेरबहादुर देउपालाई पनि मैले राजनीतिमा हुने चाहिँ सिद्धान्त उहाँमा थिएन भनेर मैले पार्टीभित्र पनि विद्रोह गरिरहेको छु। अन्याय र अत्याचारका हामी विरोधीहरू हौँ।
त्यसो भए आनन्दराम सरहरूले गर्नुहुन्न, यो विषय आवाज उठाउनुहुन्न, उहाँहरूले सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनुपर्छ भन्ने उहाँहरूको।
उठाउनु होइन, उहाँको विषयमा हामीले बोलिरहेछौँ। अहिले पनि माओवादीका बिचरा ती भाइ बहिनीहरू गोली लागेर खुट्टामा, प्रचण्डजीको त्यो हुकुम छ, दोस्रो राजा भएर बस्नु भएको छ। उहाँले दिनमा 10 लाख रुपियाँभन्दा बढी उहाँको खर्च छ, व्यक्तिगत खर्च। तिनीहरूले सिटामोलको औषधि खान पाएका छन् जो युद्धमा लडे बिचराहरू, न्याय पाएनन्।
त्यसो भए आनन्दराम सर, अब तपाईँहरूले बोलिदिनु पर्नेमा आज उहाँहरूले बोलिदिनु पर्ने छ। काङ्ग्रेसका नेताहरूले आज तपाईँका प्रचण्ड अध्यक्षलाई उहाँले भन्नुभएको छ, सुझाव दिनुभएको छ, पार्टीभित्र छलफल हुँदैन आज ती नागरिकहरूलाई।
मैले उहाँको विषयमा के मात्रै भन्ने हो भने वास्तवमा उहाँले धेरै कुरा भन्नुभयो, सँगै बाजिने कुराहरू पनि भन्नुभयो। उहाँले के भन्नुभएछ भने मुख्यत लडाकुहरूको पनि माया गर्नुभएको छ होइन, एकातिर, अर्कोतिर क्यान्टोनमेन्टमा चाहिँ यति अरब रुपियाँ खर्च भयो भनेर त्यसको विवरण पनि पेश गर्नुभएको छ। अर्को नेपाली जनतालाई लडाएर भन्नुभएको छ, सेना पुलिसको फलामका धातुका औजार हुन्थे, कसका छोरा हुन् र कसका निम्ति लडे? हामी नेपाली जनता कसका छोरा हौँ र हामी कसका निम्ति लड्यौँ? हामी वर्गीय मुक्ति आन्दोलन लडेका हौँ। हामीले जातीय रूपमा उत्पीडनमा परेका जातिहरूको मुक्तिका लागि लडेका हौँ। लैङ्गिक रूपले हजारौँ वर्षदेखि थिचोमिचोमा परेका आमा, भाउजू, बुहारी, दिदीबहिनीहरूका अधिकारका निम्ति लडेका हौँ। हामी पेसा व्यवसायका जनताको मुक्तिका लागि लडेका हौँ।
तर तपाईँहरूले गरेको गलत गतिविधिले 50 वर्ष पछाडि धकलियो, देशका सम्पत्ति ध्वस्त भए, आज नागरिकहरू अलपत्र परे, उहाँको भनाइ छ।
अब हामी कसरी पछाडि 50 वर्ष पछाडि कसरी पुग्यौँ हामी? हामीले इतिहासका पानाहरू पल्टाएर हेर्ने हो भने हाम्रा गाउँबेसीहरूलाई विगत र आजका आँखाले तुलना गर्ने हो भने त्यहाँका काम गर्नेहरू त्यहाँका बाबु साहेबका विरुद्धमा बोल्न सक्दैनथे ज्यालाका निम्ति, होइन? उनीहरूले कति ज्याला खान्थे र कसका निम्ति काम गर्थे, उनीहरूको अवस्था के थियो, त्यहाँको शिक्षा दीक्षाको अवस्था के थियो, स्वास्थ्यको अवस्था के थियो। तपाईँ हामी भुक्तभोगी छौँ त, उमेरका हिसाबले आज हामी युवा छौँ, प्रवृत्ति र उन्मुख भएका छौँ। हामी हिजो लड्यौँ, कसका विरुद्ध लड्यौँ? हामी गाउँका दाजुभाइका निम्ति लडेका होइनौँ, आफ्नै शत्रुका विरुद्ध। दाजुभाइ गाउँ गाउँमा उनीहरूले निमुखा मान्छेलाई न्याय गर्नु पर्थ्यो, काम गरेको श्रमिकलाई माया गर्नु पर्थ्यो, तर उनीहरू के गर्थे भने पैतालाले थिचेर राख्थे। उहाँ अहिले भनिरहनु भएको छ त्यो त राजावादीहरूको भाषा हो, काङ्ग्रेसको भाषा होइन। काङ्ग्रेस के चाहन्छ लोकतन्त्रमा? हिजोकै दुरावस्था चाहने हो।
त्यसमै राजाको भाषा उहाँले बोलिरहनु भएको छ, राज संस्थाको भाषा।
बोल्नुभयो राजा राज संस्थावादीहरूले बोल्नु पर्थ्यो होइन, त्यो त उहाँले बोलिदिनु भयो के? किन उहाँ पनि लोकतन्त्रको लागि लड्या मान्छे हो। कुन खालको लोकतन्त्रका लागि लड्या हो?
त्यसमै भोजराज सर, तपाईँले अहिलेको यो लोकतन्त्र चाहनु भएको छैन?
मैले 62-63 को आन्दोलनमा यस्तो छ, राज संस्था भनेको त्यो कुनै अब राजा पनि व्यक्ति नागरिक हुने यो देशका, उनलाई गाली गरिहाल्नुपर्छ भन्ने मतिर त्यो छैन।
राज संस्थाको भाषा तपाईँले बोलिरहनु भएको छ, राज संस्थाको पक्षमा तपाईँ
म 62-63 को आन्दोलनमा राजाको एकतन्त्रीय शासनका विरुद्धमा लडेको मान्छे हो। म एकतन्त्रीय शासन प्रचण्डको पनि रुचाउँदैन, राजाको पनि रुचाउँदैन,
एकतन्त्रीय शासन कसैको हुनु हुँदैन भन्ने पक्षमा यहाँ आउनुहुन्छ।
न प्रचण्डको न अनि अब प्रचण्डजी दोस्रो राजाभन्दा बढी शक्तिशाली र बढी चाहिँ नि दम्ब उहाँमा चाहिँ युद्धको दमदमी, उहाँ त युद्धको कमान्डर हो होइन। स्वयं मेरो घर लुट्दाखेरि मेरो आमा अहिले 86 वर्षको हुनुभयो, मैले भावनामा बहकेर कुरा गरे होइन, मेरो मम्मी यहीँ हुनुहुन्छ, सोध्नु होला बाबु मेरो बुवाले दिएको गरगहना र दाइजो समेत प्रचण्डजीहरूले लुटेर लिनुभयो भन्नुभयो। यो कुरा मैले अस्ति प्रचण्डजीलाई भेटेर पनि भनेको, तपाईँ यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनुहोस्, गरिबहरूका धन सम्पत्तिहरू फिर्ता गर्नुहोस्, नागरिकहरूका सम्पत्तिहरू लुटिएका सम्पत्तिहरू फिर्ता गर्नुहोस्। एउटा लडाकु युद्ध कमान्डर देशको कार्यकारी प्रमुख भइरहँदा, राज्यको ढुकुटी उहाँले सम्हालिरहँदा त्यो जनताको सम्पत्ति त फिर्ता गर्नु पर्यो नि त। राज्यको सम्पत्ति त उहाँले अब नीतिगत रूपमा के गर्नुभएको छ, कसो गर्नुभएको छ, यहाँहरूले देखिराख्नु भएको छ। सम्पत्ति विवरणमा पनि के उल्लेख गर्नुभएको छ त्यो हामीलाई त्यो तपाईँले हामीले भनिरहनु पर्दैन। तर मेरो मम्मीले प्रचण्डजीले मेरो गरगहनाहरू कहिले फिर्ता गर्नुहुन्छ, लुटेको छ,
भएका गर गहना जसरी लुटेर लानुभयो अब फिर्ता गर्नुपर्छ भन्ने।
गर्नुपर्छ, मेरो धेरै ठुलो क्षति भएको छ, मेरो अछाम जिल्लामा मेरो घर पहिलो आक्रमण गरेका हुन्। हामी सामान्य नागरिक हौँ, म कुनै मेरो बुवा पनि कुनै पदाधिकारी होइन, एकदमै सामाजिक मान्छे हो, म पनि सामाजिक मान्छे हो भनेदेखि त्यहाँ जो व्यक्ति सत्तामा हुनुहुन्थ्यो, जसले स्थानीय शासन भनौँ त्यहाँको जिल्लाको शासन चलाएर बस्नु भएको थियो, उहाँको परिभाषामा, माओवादीको परिभाषामा, अब त्यो सामन्ती अब कसलाई भन्ने, कुन परिभाषामा भन्ने, उहाँहरू जस्तो पनि होइन। हामी त सामान्य नागरिक हौँ। मेरो दाइको हत्या गरियो है, अनि मेरो सम्पत्ति लुटिएको छ, म त्यो एक्लै भए पनि लड्छु अन्यायका विरुद्धमा। किन भन्दाखेरि उहाँले 2076 साल 10 महिना 1 गतेको दिनमा खुला मञ्चबाट 5000को मैले जिम्मा लिएँ भन्दाखेरि मेरो दाइ पनि त्यहाँभित्र जिम्मा उहाँले लिनुभएको हो कि होइन, साबिती बयान गर्नुभएको छ नि त, 5000 मात्रै मैले मारे हो भनेर। त्यो हिसाब गर्दाखेरि हजुरको चाहिँ नि 1,25,000 वर्ष उहाँलाई जेल सजाय हुनुपर्छ।
हो, 1,25,000
1,25,000 वर्ष, 25,000 वर्ष।
1,25,000।
वर्ष। किनभने अब त्यति त मान्छे बाँच्दैन, तर हिसाब गर्दाखेरि 5,000 मान्छे मारेको हिसाब गर्दाखेरि त्यति हुनुपर्छ। हेर्नु,
त्यसो भए आनन्दराम सर, उहाँले भन्नुभयो तपाईँहरूले
आजीवन कारावासको सजायको व्यवस्था नेपालको प्रचलित कानुन अनुसार।
अहिले पनि राजालाई दोष दिइरहनु भएको छ, तर दोस्रो राजा एकतन्त्रीय शासनमा आज प्रचण्डजी जानुभयो, त्यही स्थितिमा जानुभयो। उहाँले भन्नुभएको छ यसको म विरोध गर्छु, हिजो पनि विरोध गरेको।
अब
एकतन्त्रीय शासन आज प्रचण्डज्यूको भयो।
मैले के मात्रै भन्न सक्छु भने हामी राजनीतिक कुरा गर्न पर्यो। राजनीतिक कुरा गर्दा राजा भनेको के हो, राजा केलाई मान्ने? आज हामी कुन अवस्थामा थियौँ? हामी राजतन्त्रको अन्त्यका निम्ति लडिरहँदाखेरि छ नि, हामी राजा हौँ भने के अब प्रचण्ड आजीवन यो देशको प्रधानमन्त्री वा राष्ट्रपति बन्न सक्ने भइसक्नुभयो? अब यो देशमा चुनाव हुँदैन, उहाँका वंशजहरू अब यो देशका शासक बनिरहने हुन्। राजाको अर्थ के हो? वंशजका आधारमा चल्ने व्यवस्था राजतन्त्र हो। आज जननिर्वाचित थलो हो। जनताले 50 वर्ष एउटा शासक बनाउन सक्छन् जनताको मतदानबाट। प्रचण्ड आफै बहुमत लिएर आएर सरकारको नेतृत्व गरेको अवस्था पनि होइन। स्वयं कहिले काङ्ग्रेसको काँध गल्छ एमाले थाम्छ, कहिले एमालेको काँध गल्छ काङ्ग्रेसले थाम्छ, होइन? यही भयो होला नि त।
यो सबैको फाइदा माओवादी केन्द्रलाई, प्रचण्डज्यूलाई छ।
लिन्छ छ,
32 सिटमा भए पनि
भएको छ। किनभने जनमतका हिसाबले मैले यहाँभन्दा अगाडि पनि अन्त पनि के भनेको छु भने हामी साना छौँ, हामी कमजोर छौँ, हाम्रा मुद्दाहरू हामीले जनतालाई बुझाउन सकेनौँ। हामी किन साना भएको भने हामीले हाम्रा मुद्दाहरू जनतालाई, जनतासँग जोडिएर, जनतासँग बसेर, जनतासँग निरन्तर रूपले छलफल जसरी गर्नुपर्थ्यो त्यो नसकिनु हाम्रो कमजोरी हो। त्यो काङ्ग्रेसलाई पनि दोष छैन, त्यो एमालेलाई पनि दोष छैन। हामीले जनतालाई चित्त बुझाउन नसके पनि जनताले जो दियो पछि विचार मिलेका कारणले कहाँसम्म लोकतन्त्र र गणतन्त्रमा, सङ्घीयतामा, धर्म राज्यमा, धार्मिक राज्यमा महिलालाई दिने अधिकारका विषयमा, दलितलाई दिने अधिकारका विषयमा, जनजातिहरूलाई दिने अधिकारका विषयमा, आदिवासी जनतालाई दिने अधिकारका विषयमा जो सहमति भयो त्यो सहमतिका आधारमा हामी यतिखेर मिलेर शासन गरेका छौँ। हाम्रो प्रतिपक्ष अहिलेको प्रतिपक्ष कांग्रेस होइन
हिजो तपाईँहरूसँगै चुनाव लडेको कांग्रेस हो, तपाईँहरूले भोट हालेको,
हो, प्रतिपक्ष हाम्रो प्रतिपक्ष कांग्रेस होइन, हाम्रो प्रतिपक्ष एमाले होइन। होला त्यहाँ पनि प्रतिस्पर्धा गरेर हामी बहुमत सिद्ध गरेर हाम्रै नेतृत्वमा एकल सरकार हामी बनाउन चाहन्छौँ, हाम्रो त्यो मत कायम छ। तर उहाँहरूले यो व्यवस्था मानन्जेलसम्म प्रतिपक्ष कसरी भन्न मिल्छ? विचार फरक हुन्छ, पाइँदैन। हाम्रै माओवादी पार्टीभित्र पनि त छ त अन्तरसङ्घर्ष, काङ्ग्रेससँगको अन्तरसङ्घर्ष छोडिदिनुहोस्, एमालेसँगको अन्तरसङ्घर्ष छोडिदिनुहोस्। उहाँले भन्नुभयो काङ्ग्रेसभित्र लडाइँ छ, एमालेभित्र आन्तरिक लडाइँ छ, समाजवादीभित्र आन्तरिक लडाइँ छ, हामीभित्र आन्तरिक लडाइँ छ, हुन्छ नि यो त। अब यो त फरक फरक पार्टीहरूका बिचमा सङ्घर्ष हुँदैन, त्यो पनि मित्रतापूर्ण छ, शत्रुतापूर्ण छ र
त्यसमा यसलाई स्वाभाविक मान्नुपर्छ।
स्वाभाविक रूपले मान्न, स्वाभाविक रूपले यसलाई ग्रहण गर्न
अब आनन्दराम सर, मलाई एउटा कुरा बताइदिनुहोस्, 2079 को पुस 10 गते प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्ड नियुक्त हुनुभयो, 11 गते शपथ ग्रहण गर्नुभयो। आज असार 16 गते 81, अब झन्डै 2 वर्ष पुरा हुँदैछ। यो बिचको अवधिमा उहाँले भन्नुभएको अब यो अन्तिम इनिङ पनि हुनसक्छ माओवादी केन्द्रका लागि कि गढ या मरको स्थितिमा माओवादी केन्द्र छ।
हुन सक्छ।
अब ड्याङ ड्याङती कारवाही गर्ने हो, भ्रष्टाचारलाई जेल हाल्ने हो, यो त ट्रेलर मात्रै हो, फिल्म देखाउने हो। आज कतिसम्म उहाँले कति लामो फिल्म बनाउँदै हुनुहुन्छ, कतिजना भ्रष्टाचारलाई उहाँले जेल पठाउनु भयो, उहाँले के के काम गर्नुभयो भन्नुहोस् त यो 17-18 महिनाको अवधिमा।
तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भने हामीले भ्रष्टाचारी, मानव तस्कर, सुन तस्कर, मिटर ब्याजीहरूका विरुद्ध कारबाहीको अभियान थालनी गऱ्यौँ। कहिलेदेखि? जहिलेदेखि हामी सरकारको नेतृत्व गर्न थाल्यौँ, पछिल्लो चरण गृहमन्त्रीका रूपमा आएर प्रचण्डको नेतृत्वमा प्रधानमन्त्री सरकार बनिरहँदाखेरि हामीले एक्सन लिन सुरु गरेका हौँ।
नारायण काजी श्रेष्ठ गृहमन्त्रीका रूपमा हुँदा
गठबन्धन फेरिँदाखेरि हाम्रा केही गतिविधिहरूमा अवरोध आएको छ, होइन? हामीले जसरी कारवाही गर्न पर्थ्यो, नेपाली जनता हजारौँ वर्षदेखि अत्याचारबाट पिल्सिएका छन्। मुख्य रूपले भन्ने हो भने यो भ्रष्टाचारको समस्या आज हो त? हामी इतिहास अध्ययन गर्ने हो भने त्यही
त्यसो भए सर यो समस्या चाहिँ कहिलेको हो? अघि तपाईँले सोधेँ मैले, बेरोजगारको समस्या आजको होइन, राजाकै कालमा थियो र आज यो भ्रष्टाचारको पनि आजको होइन, इतिहास छ। त्यसो भए यी सबै समस्या समाधान गर्ने होइन कि त्यो दोष थुपार्ने हो, सत्तामा बसिरहने हो?
तपाईँलाई मैले के भन्छु भने हामी त माओवादी हौँ। माओवादी भएको नाताले मैले माओको एउटा उदाहरण यहाँ उठाएँ। माओले के भन्नुहुन्थ्यो भने असाध्यै भोक लागेको छ, एक थाल भात खानु छ, एक थाल भात भोक लाग्यो असाध्यै, भर्खरै भोक मेट्नु छ क्या। अब त्यो एक थाल भात खाँदाखेरि एक एक गाँस गरेर होइन, एकैचोटि थाले घोप्टायो भने के हुन्छ, एक गाँस मुखमा पर्छ। तर एक एक गाँस गरेर 5-7 मिनटमा त्यो भात खाइसकियो भने हाम्रो पेट भरिन्छ नि, होइन? हामी हजारौँ वर्षदेखिको कुरीति कुसंस्कारका विरुद्ध एकैचोटि कसरी लड्न सकिन्छ? सबै दलहरूको एउटा मत छैन हो। यहाँ त
अघि भोजराज सरले पनि भन्नुभयो जस्तो अब सुन तस्करहरू, सुनका वृक्षारोपण गर्नेहरू, सुनलाई राख्नेहरू पार्टीभित्रै आए, त्यस कारणले पनि काम गर्न सकेन कि पार्टीले भन्ने प्रश्न पनि अघि उहाँले उठाउनुभयो।
यसो हो,
खेतीपाती गर्न थाले।
हामी के भन्छौँ भने हामीभित्र पनि अहिले एउटा समस्या देखा परेको छ। यो जनयुद्ध लडेको माओवादी पार्टीभित्र यो खालको विकृति हुनुहुन्न थियो, होइन? यसो घटनाक्रमलाई हामीले अध्ययन गरेर हेर्दाखेरि हो कि हो कि जस्तो चाहिँ देखिन्छ। तैपनि हामीले के गरेका छैनौँ भने सुन तस्करका नाममा कसैलाई संरक्षण गरेका छौँ र तत्कालीन उपराष्ट्रपतिका छोरालाई नै हामीले छ नि गिरफ्तार गरेर कारवाही गरिरहेका छौँ। तत्कालीन महरालाई अहिले धरोटीमा रिहा गरिएको छ। उहाँको स्वास्थ्यका कारणले स्वास्थ्यको कारण देखाएर उहाँको छोरालाई हिरासतमा राखेर काम गरिएको छ। मानव तस्करमा बादलका छोरा प्रतीकलाई अस्ति मात्रै गिरफ्तार गरियो, होइन? भ्रष्टाचारीहरूलाई समातेर कारवाही गर्ने क्रम जारी छ। हामीभित्र विकृति भएको छ र त्यसलाई ढाकछोप गर्न खोजिएको छ भने चाहिँ त्यो गलत हो। हामीसित विकृतिसँगै हामीले त्यसलाई निदान पनि गर्न खोजेका छौँ।
तर अब अहिलेको प्रमुख समस्याका रूपमा जुन संसदमा पनि काङ्ग्रेसले पनि आवाज उठायो, जीबी राईको विषय जुन छ, सहकारी प्रकरणको विषय, अब त्यहाँ मुटु चेकका विषय पनि आउँदैछन्। मुटु दरिलो छ, बलियो छ, के को मुटु हो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। अहिलेका गृहमन्त्री हुनुहुन्छ तपाईँकै सरकारको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी, जीबी राईको विषय अहिले पनि बाहिर आउन सकेका छैन। उहाँले भन्नुहुन्छ लोकेसन ट्र्याक पत्ता लागिसक्यो, निकाल्दैछौँ भन्ने किसिमका विभिन्न विषयहरू बाहिर आएका छन्। किन सकिएन भन्नुहोस् त?
अब यो पनि के हो भन्नुहुन्छ भने अपराधीलाई प्रतीकका विषयमा प्रश्न उठेको धेरै लामो समय भयो। तत्कालीन नेपाली काङ्ग्रेसले समर्थन गरेकै अवस्थामा प्रतीकको विषयमा प्रश्न उठ्यो भने हो। केपी ओलीको पार्टी नेकपा एमालेसँग मिलेर सरकारको नेतृत्व गरिरहँदाखेरि पनि हामीले तत्काल समाउन सकेनौँ। तपाईँलाई उदाहरण मात्रै भने मैले है। अब प्रतीक थापा अस्ति मात्रै समातिन भयो। अपराधी कहाँ जान्छ कहाँ लुक्छ त्यो अनुसन्धानको प्रक्रिया हुन्छ। सबैलाई एकैचोटि अन्धाधुन्द समाउन नसकिएला, भेटिएर समातिएन भने चाहिँ दुःखद पक्ष हो। अब अपराधी त भाग्ने थलो त विभिन्न ठाउँमा हुन्छ, होइन? त्यस कारणले उसलाई समाउन। आज जीबी राई काङ्ग्रेसले पो संरक्षण गरेको छ कि त?
जीबी राईलाई नेपाली कङ्ग्रेसले संरक्षण गरे,
संरक्षण गरेको छ कि त? किन भेटिन्न? नेपाली काङ्ग्रेसको कुनै नेताले देखाइदिन सक्नुहुन्छ जीबी राई? त्यसपछि यो सरकारले समातेन भने यसलाई अपराधी भनिन्छ। जीबी राई कसले लुकाएको? जीबी राई लुकाउनु पर्ने कारण के हो? यो सरकारलाई जबकि आफ्नै सहयोद्धा कृष्णबहादुर महरालाई कारवाही गर्छ प्रचण्ड, अनि जीबी राई चाहिँ को? हाम्रो पार्टीको को? त्यसलाई लुकाइयो, त्यसलाई भगाइयो, त्यसलाई समातिएन भनेर को कोलो गर्नुपर्छ? पर्दैन नि। कुन पार्टीको मान्छे हो त?
त्यसमा भोजराज सर अब भन्नुहोस् त, उहाँले भन्नुभएको छ नेपाली कङ्ग्रेसले नै आज जीबी राई भगाउने संरक्षण गर्ने स्थिति काङ्ग्रेसको हुनसक्छ?
सरकारको नेतृत्व माओवादीले गर्ने अनि कङ्ग्रेसले लुगाउने भन्दाखेरि त हास्यास्पद कुरो पनि भयो होइन।
हामीले ड्याङको कारवाही गरेका छौँ, हेरौँ प्रतीकलाई समात्यौँ, हामीले कृष्णबहादुर महरालाई जेल हाल्ने स्थिति पुर्यायौँ, उहाँले भन्नुभएको छ।
यो के भन्दा हो, अपराधीहरू फुत्किनुहुन्न, चाहे जोसुकै हुन्, त्यो म मान्छु। तर के भन्दा यो समाते जस्तो गर्ने अनि छाडिदिने, कानुन कमजोर बनाउने, दण्डहीनता बढाउने प्रयत्न भइराखेको छ। स्वयं समात्नु पर्दा जिनेभा महासन्धिको 1949 को तपाईँको साझा धारा 3 ले व्यवस्था गरे अनुसार यी ठुला ठुला जघन्य अपराधमा संलग्न चाहे जोसुकै हुन् तिनीहरू समातिनुपर्छ। अब प्रचण्डजी, अब उहाँलाई अस्ति पनि मैले भनेको थिएँ, यो जनयुद्ध दिवस खारेज गर्न रिट हाल्ने मान्छे पनि म सर्वोच्च अदालतमा
जनयुद्ध दिवस मनाउनु हुँदैन भन्ने पक्षमा तपाईँ
हो, हामीले खारेज गऱ्यौँ, त्यहाँ सर्वोच्चमा रिट हाल्यौँ। सम्मानित सर्वोच्च अदालतले यस्तो हिंसा गरेर मान्छेलाई रुवाएर होला केही माओवादीका साथीहरू भ्रममा पर्नुभयो, लडाकु दाजुभाइहरू बिचरा निमुखा गरिबीमाथि उहाँले चाहिँ त्यो गर्नुभयो। तर जनयुद्ध दिवस भनेर यी मान्छे मारिरहँदाखेरि तिनका मर्नेहरूका परिवारले त्यो कुरो सहेर बस्न सकिँदैन, देशमा द्वन्द्व बढाउने कुरा हो, यो खारिज गर्नुपर्छ भनेर हामीले माग गरेका थियौँ। कङ्ग्रेसले पनि यसमा, कङ्ग्रेसहरूसँग पनि हाम्रो चाहिने मत भिन्नता, हामी काङ्ग्रेसकै नेता भएर पनि पार्टीभित्र यी यी कुराहरूले गर्दाखेरि मत भिन्नता भइराखेको छ, अझै पनि भइराखेको छ।
पार्टीभित्रै मत भिन्नता थियो।
नेतृत्व सक्षम हुनुपर्छ, न्याय हुनु पर्यो, कानुनी राज्य हुनु पर्यो, दण्डहीनता अन्त हुनु पर्यो।
त्यसो भए यो देशमा कानुनी राज्य छैन, दण्डहीनता मौलायो।
छैन, कानुनी राज्य छैन, अराजक स्थिति छ एकदम।
उहाँले भन्नुभएको छ आज हामीले हाम्रै सहयोद्धा कृष्णबहादुर महरा लगायतलाई पक्राउ गर्यो, आज हामीले सुनकाण्डका भ्रष्टाचारका फाइलहरू खोल्यौँ, नक्कली भुटानी शरणार्थी मानव बेचबिखनका।
नै सुनकाण्ड त प्रचण्डजीले थुपारेको सम्पत्ति सार्वजनिक होस् न पहिला। हाम्रै सुन, अब तपाईँको 100वटा ब्याङ्क लुटेका सुनहरू उहाँले कहाँ राख्नु भएको छ? हामी यो गर्छौँ, हामी मुद्दा चलाउँ, मैले सर्वोच्चमा केस पनि हालेको छ हामी लगायत साथीहरूले सम्पत्ति फिर्ताका लागि। उहाँ त अहिले सरकारमा पनि हुनुहुन्छ। नागरिकका व्यक्तिगत सम्पत्तिहरू लुटेको कहाँ छ त्यो कुरा त दिनु पर्यो नि, फिर्ता गर्नु पर्यो नि। त्यो त हामीले भन्न पायौँ नि, हाम्रो सम्पत्तिमाथिको स्वामित्वको कुरा हुन्छ, संविधान प्रदत्त अधिकारको कुरा हुन्छ, हामीले त्यो त हाम्रो राइट्स हो नि त। हो, त्यो कुरा छ यहाँ कि
त्यसो भए सर अब हामी अन्तिमतिर छौँ। भोजराज सर, यो देशले तपाईँ एउटा पार्टीकै अहिले पनि भन्नुभएको छ, पार्टीमा पनि हाम्रो अन्तर्विरोध छ, अन्तर्द्वन्द्व छ, पार्टीका विषयमा आन्तरिक लोकतन्त्र छ, हामी बोल्छौँ। यो देशले नेतृत्व पाउन सकेन, अहिले पनि भ्रष्टाचारका फाइल सदैव ग्राफ त्यो बढेको बढै देखिन्छ। एकातिर सरकार हामीले यो काम गर्यो भन्ने स्थिति देखिन्छ, वा सरकारले बुझाउन सकेन वा काम गर्न सकेन वा साँच्चै काम नभएको वा नेतृत्व पाएनौँ हामीले। भोजराज सर अन्तिममा जाँदा जाँदै
हामी चाहन्छौँ उच्छृङ्खलता, यो दण्डहीनता अन्त्य हुनुपर्छ। अहिले सरकार सञ्चालन गर्ने कार्यकारी प्रमुखज्यू नै यसको मुख्य भागीदार दोषी हुनुहुन्छ। हामीले उहाँलाई धेरै पटक मौका दियौँ, कार्यक्रमहरू राखेर पनि ल है यो चाहिँ समाधान गर्नुहोस्, देशको मूल समस्या के हो त्यो समाधान गर्नुहोस् भन्दाखेरि उहाँ सत्ताको कुर्सीमा हाम फाल्ने, सत्तामा जाने अनि झुटो कुरा बोल्ने, जनताहरूलाई भ्रम सिर्जना गर्ने होइन। अनि ती कुराहरू त हामी मान्ने पक्षमा छैनौँ नि त, हामी सचेत नागरिक हौँ नि त,
मान्ने पक्षमा छैनौँ।
छैनौँ। गलत कुरालाई हामी मान्दैनौँ, चाहे जसले गरे पनि। हाम्रो पार्टीभित्रै विद्रोह भइरहेछ, हामी गलत पक्षका विरुद्धमा उभिन्छौँ, हामी यो दासता हामी मान्दैनौँ।
त्यसो भए प्रचण्डज्यूले अब सचिनुपर्छ भन्ने।
गलतलाई सचिनु पर्यो। उहाँलाई त सचिनुभन्दा पनि उहाँले त धेरै कुराहरू गल्ती गर्नुभएको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र पनि हामीले हेरेका छौँ, त्यसको 1948 को धारा 3 ले प्रत्याभूत गरेको चाहिँ नि कुराहरू छ। यी सम्झौतामा हाम्रो सन्धि सम्झौताले पनि, नेपालको सन्धि सम्झौताले पनि यस्ता जघन्य अपराधहरू गर्ने मान्छेलाई छुट दिनु हुँदैन। यो दण्डहीनता हो, अराजकता हो। उहाँले जनताको सम्पत्ति फिर्ता गर्नुपर्छ र यी छानबिन गरिनु पर्यो।
हस् आनन्द सर, अब अन्तिममा जाँदा जाँदै उहाँले भनेका यी सबै कुराहरू प्रचण्डज्यूले गर्नुहुन्छ, सम्पत्ति फिर्ता गर्नुपर्छ, उहाँले जुन जुन कुरा अन्याय गर्नुभएको छ अब न्याय दिनुपर्छ, न्याय दिने ठाउँमा हुनुहुन्छ उहाँ।
निर्दोष।
फेरि पनि मैले के भने उहाँले उठाएका प्रश्नहरू हुबहु रूपमा हामी संवादको क्रममा जान सकेनौँ, होइन? उहाँले केही महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र अलि लामै छलफल गर्नु पर्थ्यो। हाम्रो समयको अन्तिमतिर हामी आइसकेका छौँ। मैले तपाईँलाई के भने जेनेभा महासन्धिको कुरा गर्नु पर्ने। जेनेभा महासन्धिको पालन गर्ने भनेको यो तत्कालीन युद्धरत नेकपा माओवादी मात्रै हो। सरकारले जेनेभा महासन्धिको पालना गरेन। किन?
किन भन्नुहुन्छ भने सरकार संविधानको रक्षक होइन, तत्कालीन अवस्थामा सरकार कानुनको रक्षक होइन, सरकार आफैले बनाएको संविधान र कानुन होइन, आफैले स्वीकार गरेर त्यो व्यवस्थामा बसेको होइन। युद्धमा हामीले उठाएका मुद्दाहरू के थिए? जनविरोधी त रहेनछन् भन्ने कुरा घटनाक्रमले पुष्टि गर्यो नि त। 62-63 को आन्दोलनमा दलहरू माओवादीकै मुद्दामा आउनुभयो होइन। राजतन्त्रको हामीले के भनेका थियौँ? राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना, संविधान सभाको निर्वाचन, सङ्घीयता स्थापना, समानुपातिक र समावेशिताको मुद्दा स्थापित गर्ने कुरा होइन, सबै अधिकार जनतालाई हस्तान्तरण होइन।
तर आज पार्टी त्यो बाटोमा नलाग्दाखेरि साथ गुमेको स्थिति देखिन्छ, आज चुनौतीको स्थिति देखिन्छ, कसको काँध थाप्ने भन्ने स्थितिमा माओवादी केन्द्र देखिन्छ।
त्यही बाटोमा नेकपा माओवादी केन्द्र, त्यही यसो मैले भने त जनतालाई बुझाउन नसक्दा हामी जनमतमा कमजोर छौँ, तर राजनीतिक रूपले हामी जहाँ केन्द्रमा छौँ हामी जिम्मेवार भएर तिमीले हामीलाई मत दियौ र तिम्रा हितका निम्ति हामीले काम गर्नुपर्छ, तिम्रा कुरा सुन्नुपर्छ। हामीले भनेका त छैनौँ होला, हामीले त के भनेका छौँ भने जनतालाई हामीले बुझाउन सकेनौँ, हामीले मत पाएनौँ, दलहरूले हामीलाई माया गर्नुभयो, उहाँहरूको बाध्यता होला, माया होला, प्रेम होला, जे जे भए पनि हामी आज सरकारको नेतृत्व गरिरहेका छौँ। हामीले जनविरोधी के काम गर्यौँ त?
तर अब चुनौती थपियो नि, अब के गर्ने? 84 आउँदैछ, नयाँ दलहरू आएका छन्, अब तपाईँहरू सिङ्गल काङ्ग्रेसले एक्लै जान्छु भनेर जुन तपाईँहरूसँगको टकराव देखियो, माओवादी केन्द्रको स्थिति अब के हुन्छ?
हाम्रो त एउटा सरकारमा बसेको नेतृत्वभन्दा बाहिरको हामी तल रहेका कार्यकर्ताहरूको चाहिँ एउटा जिरह छ। माओवादीलाई बोकियो भन्छ कांग्रेस, माओवादीलाई बोकियो भन्छ एमाले, तिमीलाई हामीले नबोकिदिएको भए भन्छ।
अहिले पनि काङ्ग्रेस र एमालेका।
मजा आउँछ के कहिलेकाहीँ सुन्दा के मजा आउँछ भने के माओवादीका मायाले बोक्दै हो कि आफ्नो बहुमत सिद्ध गर्नका निम्ति बोक्या हो? नेपाली काङ्ग्रेसको आज 89 सिट छ नि, कुन हैसियतमा कुन जगमा टेकेर भयो? अब हामी पहिला हुन्थ्यौँ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेससँग हामी मिल्दा एमाले जनमत लोकप्रिय मत प्राप्त गरेका छ होइन? देखिया त यही हो नि कि तथ्याङ्क यहाँभन्दा फरक हो। अनि अब यहाँ हामी मिल्दा माओवादीका मायाले मिल्दै जस्तो हो, एमाले पनि माओवादीको मायाले मिल्दै जस्तो। 74मा माओवादी र एमाले मिल्दा बहुमत आएको होइन, 2/3 नजिकको बहुमत आएको होइन। अस्ति त काङ्ग्रेससँग मिल्दा एउटा नयाँ खालको गठबन्धन गर्दा 59 लोकप्रिय मत आउँदा आउँदै उहाँहरूको 79 सिट 78 सिट आएको हो नि त होइन? नेपाली काङ्ग्रेसले प्राप्त गरेको सिट कति थियो?
त्यसो भए काङ्ग्रेस माओवादीलाई कसैले बोक्नु पर्दैन, माओवादी केन्द्र एक्लै सिङ्गल भिड्न तयार छ।
62 होइन? पर्दैन। एक्लै सक्नुहुन्छ भने एक सिङ्गल सिङ्गल लड्नुहोस् क्या, तपाईँहरूको हिम्मत छ, बहुमत ल्याउन सकिन्छ होइन? हामी माओवादीभन्दा उच्च छौँ। माओवादी अपराध गरेर आयो होइन, माओवादीले हिंसा गर्यो, माओवादीले हिंसा नगरेको थियो भने आज ज्ञानेन्द्रले शासन गरे हुन्थ्यो, ज्ञानेन्द्र मारेर पारसले शासन गरे हुन्थ्यो यो देशमा। इतिहास पढ्नुहुन्छ, जङ्गबहादुरको उदय कसरी भयो?
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता आनन्दराम फुयाल र यसैगरी कङ्ग्रेसका नेता बोजराज तिमिल्सिना। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।